ल भोलि भेटौँ।
कल गर्छु ल।
ल ल गएको ल। हेलो, नमस्ते, नमस्कार, सेवारो सेवानी टासिले पेबालो पेबलो के भन्छ है। सो आज चाहिँ म यहाँ भाइहरूकोमै आएको थिएँ होइन। So I'm heading back again. Please यहाँ where are you going?
Huh?
Where are you going?
Where is your house?
That Ritesh is coming to your place. Where is he?
Finally. Good bike, I like it.
Thank you. आउनु यहाँ। लु मैले चाहिँ ल अन्त रितेश दालाई भेटेँ मैले चाहिँ होइन। अब म यहाँबाट चाहिँ निक्लेको। ल दा जान्छु ल। ओके, यहाँबाट चाहिँ म टक्क निक्लिन्छु होइन। हल्का स्लो लिटल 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 यताहरूको ब्लग्स म नि। ओके, त्यही हो केटा हो होइन। अन्त अब चाहिँ म यहाँबाट निक्लिँदै हो। म चाहिँ टाइम पनि पुरा भयो। अन्त म यहाँबाट निक्लेपछि चाहिँ अब चाहिँ हुन्छ, त्यही हो। अनि please go ahead and follow the page है and subscribe me on YouTube है। त्यति हो, अरू त के भन्ने होइन। So I hope everyone doing good. अब चट्ट म यहाँबाट, यहाँ चाहिँ अब यस्तो भिड हुन्छ कि यहाँनिर चाहिँ भिडको नि यस्तो उयो हुन्छ यहाँ चाहिँ। ल यस्तो भिड हुन्छ हो यहाँ चाहिँ। मलाई चाहिँ त्यो भिडहरूको मन पर्दैन क्या। अनि खै यहाँ फेरि यहाँ हेर्नु, राम्रो हुँदा हुँदाको बाटो फेरि यहाँनिर यिनीहरूले खोदेर फेरि यिनीहरूले रोड बनाएर हेर्नु न। अच्छा खासा राम्रै रोड थियो त यो यार। यिनीहरूले नि बिचको राम्रै रोड पनि यिनीहरूले बिगार्नुमा टप छ कि यिनीहरू। Few things are there like 24 hour यहाँनिर हुन्छ क्या त्यो चाहिँ मुनिरका यो जग्गामा चाहिँ। ओ हो, कब आए बे तुम? ओहो,
कब आया? जाने का हो गया टाइम।
कब आया था तुम?
हाँ?
कब आया?
50 दिन हो गया। कल फ्लाइट है।
फिर से यूएस जा रहा है? अरे चल ठीक है, जाओ जाओ, ठीक है, जा रहा है। केटा फेरि आमा युएसमा गएर पनि आएछ क्या यो। सायद म आज उताबाट जान्छु होला क्या। कहाँ टिकट यस्तो बिस्तारै कुदाउनु पर्छ मैले क्या, अब उयो नै छैन क्या। ल guys, thank you for visiting this place. यहाँ अब चाहिँ म यहाँबाट चाहिँ ल गाइस रोडमा आइसकेँ म हो। अन्त रोडबाट चाहिँ म ह्याप्पी नै। अब यहाँ रिङ लाइट पनि भयो। म यहाँबाट चाहिँ चार्जिङ लगाउनु। ए होइन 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 होइन, मलाई पेट्रोल फिल गर्नु छ है, पेट्रोल हाल्छु पऱ्यो। पेट्रोल हाल्छु हो। पेट्रोल चाहिँ म पेट्रोल पम्पबाट हाल्छु, पेट्रोलियमबाट। Let me check, okay, कति छ सर तेल चाहिँ। तेल छ भने चाहिँ म हालिदिनु।
पेट्रोल रहेछ, भोलि हालिहाल्छु। अब पेट्रोल चाहिँ म भोलि हाल्नु पऱ्यो। अब पेट्रोल रहेछ। पेट्रोल चाहिँ भोलि हाल्नु पऱ्यो। अहिले त सरेछ, अहिले त रहेछ पेट्रोल हो। भोलि मतलब र पनि अहिले पनि 2-3 दिन त चल्छ त्यो त्यसले, तर हाली चाहिँ हालिराख्नुपर्छ क्या मैले होइन, किन भन्दाखेरि बादमा पनि हाल्नै पर्ने हो। त्यही भएर चाहिँ अहिले नै हालिराख्छु भनेर सोचेको मैले। बादमा पनि हाल्नु नै पर्ने हो, त्यो भनेर अहिले नै हालिहाल्छु म। सन्डे मार्केट हो, कोरियन मार्केट। यो चाहिँ मलाई मन परेको गाडी होइन। ओम नमः शिवाय। आज चाहिँ म कति टाइम भयो तपाईँको 10:30। आज अलिक छिटै नै भयो। आज चाहिँ म काम छिटो छिटो गरेर नै आज सकेको। अहिले मेरो काम चाहिँ त्यहीमा चलिरहेछ होइन, बेसी छ, त्यही भएर चाहिँ होइन नाइटमा चाहिँ मलाई अहिले सिफ्ट चेन्ज, त्यही भएर चाहिँ अहिले नाइटमा चाहिँ मैले गरेको छुइनँ। नाइटमा म त्यही हो, अब छिटो पनि आउँछु, बेला बेला ढिलो पनि हुन्छ मलाई आउनुलाई। त्यस्तै हो काम, त्यस्तै हिसाबले ड्युटी हुँदाखेरि चाहिँ त्यो भएको हो क्या अब। र पनि ठिकै छ। दिनमा काम गर्नुको मजा चाहिँ के छ भन्दाखेरि राति अब अलिक छिटो आउनु सकिन्छ नि त घरतिर, त्यो चाहिँ फाइदा छ। I hope यहाँनिर कोही पनि हुँदैन होला मामाहरू। मामाहरू छ भने पनि टेन्सन त हुँदैन कि, जस्ट त्यति मात्रै हो, तिनीहरूले इरिटेट इरी गर्छ क्या भनेर खालि हो। अदरवाइज त डकुमेन्ट्स त up to date and up and down छ क्या, अब त्यस्तो केही छैन क्या। 6 and 4 6 A 6 and 7 6 7 छ क्या। अब पुरै फुल टन्न मैले उयो गराएको छु, पुरा अपडेटेड छ क्या सबै मेरो इन्सुरेन्स, पल्युसन, आरसी, लाइसेन्स सब क्या it's totally up to date छ। अन्त त्यही भएर क्या अब टेन्सन त हुन्न, तर त्यही हो टेन्सन चाहिँ मलाई खालि एउटा के लाग्छ भन्दाखेरि तिनीहरूले रोकेर चाहिँ अब अत्ता नापत्ता कुराहरू लामो बिचमा जानु दिन्छ, लास्टमा केही पनि हुने होइन। तर त्यही हो अब इरी गर्नु मजा छ नि त यिनीहरूलाई, बाहिरको मान्छेहरूलाई देख्नु साथ के। ओम नमः शिवाय। मैले त याद गरेको छु कि यिनीहरूलाई यहाँको मान्छेहरूलाई चाहिँ होइन नर्थ इस्टकोहरूलाई पुरा उनीहरूले नै उयो गर्नु मजा लाग्छ यिनीहरूलाई, मतलब नर्थ इस्टकोहरूलाई अलिकति इरी गर्नु कि यिनीहरूलाई चाहिँ परेसान गर्नु उनीहरूलाई मजा आउँदो रहेछ कि। त्यही भएर चाहिँ म चाहिँ अब अलिकति गइ नै लाग्छ नि त, त्यही भएर चाहिँ म चाहिँ अलिकति गइ नै गएर हिँड्छु होइन। त्यो भएर बाइक सेफ्टी नै बनाएर हिँड्छु। पहिला अन्त देख्नु भएन नि त एकबार त्यहाँ फर्स्टमै अन्त फर्स्टको मैले एउटा भिडियो हालेको थिएँ, त्यसमा चाहिँ अगाडि नै सिज गरिदिएको नि बाइकलाई मेरो, just because I was not up to date with this helmet चाहिँ अप टु डेट थिएन, हेलमेट चाहिँ लगाएको थिएन, त्यतिमै बाइक के अब पुलिस थानाको अगाडि नै राखिदिएको नि यार। आफ्टर 3 डेज, 3 दिन कि 4 दिनको बाद चाहिँ मैले फेरि यो बाइक गएर आफ्नो डकुमेन्ट्सहरू सब्मिट गरेर एसएचओको सिग्नेचर लिएर चाहिँ त्यहाँदेखि चाहिँ बाइक छोडिदिएको हो। तर एउटा कुरो चाहिँ के भन्दाखेरि फाइन चाहिँ मागेन, मैले सोचेको थिएँ फाइनहरू दिनुपर्छ होला, त्यही अब केही न केही त दिनुपर्छ, हेलमेट त लगाएको थिएन भनेर। तर यिनीहरूले जब उयो बनायो मतलब त्यो यिनीहरूले चाहिँ कम्पाउन्डमा राख्दो रहेछ, त्यो चाहिँ अलग्गै हो, ट्राफिकवालाले पक्रेको अलग हुन्छ, मलाई चाहिँ पुलिसले पक्रेको। तिनीहरूले सिधै थानामै राख्यो। अन्त थानामा चाहिँ अब 3 दिन 4 दिन बाद चाहिँ अब त्यो चाहिँ मैले लिनु पाएँ क्या बाइक। त्यही हो। अन्त दिउँसो चाहिँ गरम थियो होइन, अहिले चाहिँ फेरि जाडो हो नि अब। बेलुका चाहिँ अचम्मको जाडो छ हो, दिउँसो चाहिँ फेरि अचम्मको गरम हुन्छ। आम्मामामा, घाम लागेर हो यस्तो घाम लाग्ने भएको छ आजकल दिउँसो हो। त्यही त योपालि भन्दा घाम पनि छिटो लागेछ हो, खै कति कति गरम हुन्छ भने योपालि। अन्त प्लस मलाई एसी पनि हाल्नु छ हो, एसी त पाइरहेको छ होइन, तर त्यो चाहिँ अब लिएर आउनुपर्छ, त्यो टाइम नपाउने भएर चाहिँ म अब त्यो लिएर यहाँ डेलिभरी गर्नु पाएको छुइनँ क्या। डेलिभरी गरेर आइन्छ रुममा, म रुममा हुनुको कारणले चाहिँ अब मैले ल्याउनु पाएको छुइनँ क्या, मतलब रिसिभै गरेको छुइनँ त्यो एसी। अदरवाइज एक्सेप्ट गर्नुपर्छ या रिसिभ गर्नुपर्छ। 1.5 टन, 1.5 टनको 2 टनको हो त्यो एसी। It's window AC but काम चाहिँ गर्छ नि त। भनेको एक्लैको लागि त्यो ठुलो एसी किनेर के गर्नु हो, त्यत्रो त अब चाहिँदैन हो। अब रुम पनि अब त्यत्रो ठुलो अचानक ठुलो हुन्छ, सिङ्गल रुम हो। यो अन्त अब यहाँबाट चाहिँ मलाई राइट साइड हुँदै चाहिँ जानुपर्ने हो। लेफ्ट साइडबाट चाहिँ उयो जान्छ के अरे द्वारका, पालम, जनकपुरीहरू जान्छ हो। म चाहिँ यहाँबाट चाहिँ राइट गएर मुनिबाट जानुपर्छ हुन्छ। त्यहाँबाट म सिधै गुरगाउँ यो रास्तामा पुग्नेछु। यहाँबाट चाहिँ रास्ता सिधै। ओके, यहाँ देख्नुभयो यी एउटा लेफ्टमा जान्छ बाटो। यो लेफ्टको बाटो चाहिँ तपाईँलाई सिधा पुऱ्याउँछ पालम द्वारकापट्टि हो। यो मुनिबाट चाहिँ पुऱ्याउँछ हामीलाई सिधै गुरगाउँ। गुरगाउँ भने यहाँबाट तपाईँहरू एयरपोर्ट पनि जान सक्छ। एयरपोर्ट पनि यहीँबाट हो, टर्मिनल 3 चाहिँ यताबाट जान सक्छ तपाईँहरूलाई। टर्मिनल 1 चाहिँ अलिकति उतै हो, एयरपोर्टबाट अलिकति यताबाट जानुपर्छ हो। वेदर चाहिँ खासै यतिको चाहिँ हुनुपर्ने हो है, गरममा पनि यतिको भइदियो नि है, आम्मामा गरममा पनि भए चट्टै हुन्छ नि हौ वेदर। तर अफसोस के गर्नु, यस्तो वेदरको लागि चाहिँ I have to travel to Darjeeling oh Meghalaya. यहाँनिर चाहिँ अब रोडहरू राम्रो छ नि त, दिक्कत त आउने थिएन क्या अब। होइन गरम चाहिँ अब दिल्ली इज दिल्ली, गरममा भेट्दैन क्या दिल्लीमा। गरममा पनि मान्छेहरू मर्छ अन्त ज्यादा गरम भएर। अन्त आम्मा कस्तो चाहिँ होला अब गरम यहाँ चाहिँ। अब ठन्डामा पनि मान्छे मर्नु अरे अब सोच्नु न, अब ठन्डामा चाहिँ किन ज्यादा जाडो भएर हो, गरममा ज्यादा गरम भएर मान्छेहरू डिहाइड्रेटहरू भएर चाहिँ मान्छेहरू गरममा पनि मर्छन् यार। Every year, every year multiple people, plenty of people क्या। अब कहिले रेकर्डै छैन क्या गर्नु क्या। अब जाडोमा पनि मर्छ मान्छेहरू। यहाँको जाडो फेरि आम्मामा छातीमा हान्छ यार चिसो। अब उतातिरको कस्तो हुन्छ भने दार्जिलिङतिर चाहिँ अब बाहिरी जाडो हुन्छ नि, जस्तो बाहिर साइडै जाडो हुन्छ, भित्र चाहिँ अलिक त्यति जाडो हुन्छ। यहाँ चाहिँ अब तपाईँहरूको बाहिर जाडो हुन्छ, भित्री चाहिँ फेरि हेभी मुटुले थाम्न नि नसक्ने खालके भेट्ने केबिईहरू। कौन बनेगा इंतजार, कहाँ बे, कहाँ बे इको। लस भेगस, गरिबको लस भेगस। वर्ल्ड मार्क ए वर्ल्ड मार्क यहाँबाट देख्दो रहेछ सिटीहरू। यो एरो सिटी हो त्यो चाहिँ वर्ल्ड मार्क भन्ने चाहिँ। ओहो मलाई नि टेम्पर हाल्नु, टेम्पर कहाँबाट टेम्पर हाल्ने दोकान सस्तोमा हाल्न टेम्पर, ज्यादा महँगो होइन क्या। 50-100 रुपियाँको टेम्पर हाल्नुपर्छ। 50 रुपियाँको पनि आउँछ नि यस्तो टेम्पर कि, तर यहाँनिर चाहिँ पाउन्न। यहाँ चाहिँ 100 रुपियाँ पर्छ एउटा टेम्पर लाउनु। यता टेम्पर लाउनेलाई मोबाइल दोकान टेम्पर कहाँ लाउँछ होला हौ, यो खोज्नुपर्छ भने कि कहाँनिर पो छ हौ टेम्पर लाउने नि, टेम्पर लाउने नि यतातिर कहीँ होला हौ। Temper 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 temper. ल गाइस, म चाहिँ यहाँ तकै उयो गर्छु हो। अब सबै सिधै घरमा त्यो देखाउँछु ल, रुममा पुगेको।
ल गाइस, म चाहिँ आफ्नो रुममा बिल्डिङ पुगिसकेँ। अब चाहिँ यहाँबाट चाहिँ त्यही हो, रुममा पुगिसकेँ। So please go ahead and follow the page है, Facebook, and subscribe me on YouTube channel है। So I'll see you on next vlog. So till then, take care everyone and stay tuned guys, right? Bye guys.